Welcome to my new another vlog guys हैन। अनि म चाहिँ आज आफ्नो भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ आज चाहिँ भ्लगमा हैन मेरो जापानको म एक वर्ष लगभग 3-4 महिना भयो हैन। यो एक वर्ष 3-4 महिनामा मैले भोगेको जापानमा गरेको स्ट्रगलहरूदेखि लिएर म सब कुराहरू आज हैन भ्लगमा भन्नेछु हैन। अनि जो पनि मान्छेहरू नेपालबाट आज चाहिँ मलाई हल्का खोकी लागेर हैन घाँटी हल्का त्यो चिसो छ नि त बाहिर लास्टै जापानमा अहिले जाडोको महिना हैन। अनि हिउँ पनि हल्का पर्ला जस्तो हो हैन। भोलि चाहिँ हल्का हिउँ परेर गएको छुट्टी हुन्छ भन्ने जस्तो कुरा गर्दै अब सेन्सेहरूले नहुन पनि सक्छ हैन। अब हेरौँ मौसम कस्तो हुन्छ भन्ने कुरा हो। अनि लास्टै जाडो भएको भएर चाहिँ रुममा बस्दा पनि यत्रो बाक्लो लुगा लगाएर बसिरहेको छु क्या म। अनि जो पनि जापान आउन चाहनुहुन्छ अनि जो पनि जापान आइसक्नु भएको छ हैन, सबजनालाई थाहा जापान आउनेहरूलाई त जापानको अब नर्मल लाइफहरू हैन यताउतिहरू गएको काम रुम त्यही त हो हैन। अनि त्यो लाइफ सबलाई थाहा जापानमा हुनेहरूलाई हैन। अनि नेपालमा हुनेहरूलाई त अब अलिकति थाहा छैन। अनि जो पनि आउन चाहनुहुन्छ हैन अब त्यो मान्छेहरूलाई त थाहा छैन जापानको बारेमा। अनि मैले अस्तिको भ्लगमा पनि भनिसकेको छु हैन, जो पनि जापान आउन चाहनुहुन्छ त्यो मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ राम्रो बनाएर आउनु होला हैन। अब एसएसडब्लु वर्किङ भिजाहरूमा यताउतिमा आउने सोच छ भने चाहिँ राम्रोसँग पढेर ल्याङ्ग्वेज बनाएर नै आउनुहुन्छ लगभग हैन, धेरै कुराहरू सिकेर आउनुहुन्छ। तर स्टुडेन्टमा अब आउने मान्छेहरू हुन्न, त्यो मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि म आफै आउँदा पनि हैन म लगभग एक महिना पनि राम्रोसँग क्लास नगइकन हैन मलाई हिरागाना काताकाना लेख्नु पनि आउन्न थियो। म त्यो स्थितिमा चाहिँ जापान आएको थिएँ कि। अनि त्यो स्थितिमा जापान आयो भने चाहिँ आफूले नै पछि लास्टै दुःख पाउने हो क्या, केही पनि थाहा हुन्न अनि जिरो लेभलबाट पढ्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि त्यो भएपछि अलिकति गाह्रो हुन्छ। त्यो भएर सबभन्दा फर्स्टमा चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ राम्रो बनाएर आउनु होला, विनम्र अनुरोध गर्छु हैन। किनभने दुःख पाउनु छैन जापान आएर भने चाहिँ ल्याङ्ग्वेज चाहिँ फर्स्टमा राम्रो बनाएर आउनु सबजना हैन। कि अब म जापान आइसकेपछि चाहिँ हैन अब भोगेको दुःखहरू मैले हैन, किनभने म अब जापान आएँ फर्स्टमा आएपछि म चाहिँ अलिकति ढिला आएको थिएँ। अनि त्यसपछि कलेजले चाहिँ हामीलाई एक घन्टा जति लगभग आधी घन्टा जति माथि चाहिँ हामीलाई होस्टेल खोजेर राखिदिएको थियो, मलाई र एउटा मेरो नेपाली साथीलाई चाहिँ। हामी चाहिँ गएको आउनलाई आधी घन्टा लाग्थ्यो, जानलाई आधी घन्टा लाग्थ्यो। हामीहरूको रुम चाहिँ राम्रो थियो होइन, फेरि अरू मान्छेहरूको भन्दा होइन। रुम पार्टनर पनि राम्रै थियो होइन, त्यस्तो नराम्रो पनि होइन राम्रो पनि होइन। उसको बानी र मेरो बानी लगभग मिल्थ्यो। अनि हामी दुईजना चाहिँ बस्नलाई सजिलो। जबसम्म होस्टेल बस्यौँ हामी चाहिँ मिलेर बस्यौँ राम्रोसँग होइन। अरू मान्छेहरू आएको होइन एक दुई महिनामै झगडा गर्ने यताउति गर्ने कुरा नमिलेर होइन त्यस्तो त्यस्तोहरू पनि देखेको होइन। हाम्रो साथीहरू अब हुन्न सबजनाहरू छन् अनि त्यस्तो थियो होइन। कुरा नमिलेपछि अब हुन्छ नि त केटा मान्छे भएपछि अब केटी मान्छे भए पनि कुरा मिलेन भने आफूले जे गरे त्यो उताबाट पनि पाइएन भने चाहिँ नराम्रो लाग्छ नि त। अनि जापानमा मेन भनेको रुम पार्टनर राम्रो परेन भने चाहिँ एकदम दुःख पाइन्छ होइन। 6 महिना बसेपछि चाहिँ हाम्रो गएकोले अब होस्टलको त्यो जुन फी तिरेर हुन्छ नेपालबाट त्यो टाइम सकिएपछि चाहिँ हामीलाई अब रुम खोज भन। अनि रुम खोजेपछि चाहिँ मलाई चाहिँ जापान आएर होइन सबभन्दा अब हुन त अब पैसा कमाउने मान्छेको लागि त एक्लै बस्दा पनि ठिक छ होइन, तर पैसा अलिकति कम कमाउने काम नराम्रो गर्ने मान्छेहरूको लागि चाहिँ अब सबजना मिल्ने साथीहरू छ भने चाहिँ होइन मिलेर होइन 3-4 जनाको ग्रुप भएर बस्दाखेरि नै ठिक हुन्छ जस्तो लाग्छ। किनभने पैसा पनि बच्छ अनि त्यसपछि आफूलाई अलिकति होइन त्यो एक्लै बस्ने बानी छैन भने सिक्योर फिल पनि हुन्छ होइन। त्यो आफ्नो आफ्नो चोइस अनुसार हो होइन। अब कसैलाई एक्लै बस्नु मनपर्छ, कसैलाई साथीहरूसँग बस्नु मनपर्छ होइन। अनि तर मलाई चाहिँ फेरि एक्लै बस्नु नै मनपर्छ होइन। मन पर्न चाहिँ अब मिल्ने साथी भयो भने चाहिँ त्यो मजा छुट्टै छ। तर अनि जो पनि अब नेपालबाट आउनु चाहनुहुन्छ होइन त्यो मान्छेको चाहिँ यदि आफू जाने ठाउँमा होइन पहिल्यैदेखि आफ्नो गाउँको मान्छे आफूले चिनेको मान्छे छ भने चाहिँ होइन मलाई चाहिँ के लाग्छ भने गएकोसँग कुरा गरेर चाहिँ सेन्सेहरूसँग उताकै सेन्सेहरूसँग कुरा गरेर चाहिँ यतै होइन बरु आउने बित्तिकै रुम लिगेर रुम लिग्दै भन्ने होइन, रुम खोज्दै भन्ने, अनि आएर यहाँ रुम लिगेर होस्टल बस्नुभन्दा चाहिँ रुम बस्दाखेरि चाहिँ अलिकति नेपालबाट आउँदाखेरि पनि सस्तो पर्छ। किनभने नेपालबाट आउने मान्छेहरू भनेको सबैजना ऋण खोजेर आउने हो। अनि गएकोलाई अब कलेज फी हाल्दाखेरि र होस्टल फी हाल्दाखेरि पैसा अलिकति धेरै लाग्ने हुँदाखेरि यहीँ आफै आएर रुम खोजेर यहीँ आफै बस्दाखेरि चाहिँ अलिकति सस्तो पनि पर्छ। अनि पछि यहाँ आएपछि आफ्नो कामसाम भएपछि आफूले कमाउँदै तिर्दै गर्दाखेरि सस्तो पर्छ अनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सकेसम्म त्यस्तो भयो भने चाहिँ राम्रो हो। आउन चाहनुहुन्छ होइन जो पनि आउँदै हुनुहुन्छ होइन त्यो मान्छेहरूको चाहिँ कोही आफ्नो चिनेको मान्छे पहिल्यैदेखि त्यही गएकोमा छ यता नजिकतिर छ भने चाहिँ आउनेभन्दा अगाडि नै कामहरू चाहिँ अब भन्न त सबले अब गफ हानिहाल्छन् होइन, आइज तँलाई दुई तिनवटा काम लगाइन्छ यताउति भन्छ। तर आउने बित्तिकै अब काम खोजिदिने मान्छे, काममा लगाइदिने मान्छे भने चाहिँ एकदम सजिलो हुन्छ होइन। अनि मलाई चाहिँ आउने बित्तिकै मेरो अब जस्तो दिदीको छोरा, जस्तो आफ्नो परिवारको चिनेकै दिदीको छोरा चाहिँ मेरो यहीँ हुनुहुन्थ्यो होइन, मेरो आफ्नै दाइ जस्तै भनौँ न, अनि यहीँ थियो। अनि त्यसपछि उसले चाहिँ मलाई काममा हालिदिएको थियो। आउने बित्तिकै होइन, एक हप्ता जतिमा म काम गर्न थालेको थिएँ। यताउति गर्दाखेरि यताउति हुँदाखेरि चाहिँ अब कामसामहरूबाट अब पैसा अलिअलि आउने, यता गएको फीहरू अब हुन्छ नि त, सबै कुराहरू म्यानेज गर्न जानेन भने चाहिँ दुःख पाइन्छ होइन। मैले पनि दुःख पाइरहेको छु म्यानेज गर्न नसकेर। अनि त्यही भएर जापान आएर चाहिँ अब जुन 6 महिनामा चाहिँ राम्रोसँग काम गरेर आफ्नो गएको फी बचाउने, अनि त्यसपछि घर पठाउने कि के के गर्ने हो, त्यो त्यति बेला गरेन भने चाहिँ पछि अलिकति गाह्रै पर्छ। किनभने आएपछि गएको फी हाल्ने बेला भइहाल्छ उतिखेरै। अनि त्यसपछि जुन अक्टोबर इन्टेकमा आउनेहरू हुन्छ नि, तिनीहरूको त अझै 15 महिना जति पढाइ हुन्छ, 15 महिना जतिमा तिनीहरूले सेनमन पनि खोज्नुपर्ने हुन्छ, सेनमनको पैसा पनि हाल्नुपर्ने हुन्छ, आफूले निहोङ्गो गएको पनि पैसा हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति गाह्रो पर्छ। अनि अप्रिलमा आउने मान्छेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2 वर्ष पढाइ हुन्छ, अनि उनीहरूले निहोङ्गो गएकोमा चाहिँ 7 लाख जति हाल्नुपर्ने हुन्छ लगभग होइन। अनि अक्टोबरमा आउनेहरूको चाहिँ 3,50,000 जति यस्तै हुन्छ लगभग होइन, त्यो हाल्नुपर्ने हुन्छ। अनि सेनमन गएको पनि अलिकति चाँडै खोज्नुपर्ने हुन्छ। राम्रोसँग ल्याङ्ग्वेज बनाएर आएन भने चाहिँ अक्टोबरमा आउने मान्छेहरूले चाहिँ दुःख पाउँछ होइन, किनभने हामीले पनि दुःख पायो होइन, ल्याङ्ग्वेज नराम्रो, अनि त्यसपछि इन्टरभ्यू कतिचोटि दिँदा पनि पास नहुने होइन, त्यस्तो समस्या हुन्छ। त्यही भएर राम्रोसँग अक्टोबरमा आउने मान्छेहरूले चाहिँ झन् अझै अलिकति पढेर आउनु होला, किनभने निहोङ्गो गएकोमा पढ्ने चान्स अप्रिलमा आउने मान्छेहरूको अलिकति धेरै हुन्छ होइन। अनि अक्टोबरमा आउने मान्छेहरूले चाहिँ अलिकति थोरै पढ्नुपर्ने हुन्छ। 15 महिना पढेर चाहिँ सब कुरा यताउति गर्नुपर्ने भएकोले चाहिँ अलिकति पढेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ होइन। त्यसपछि आइसकेपछि अब हुन्छ नि त यहाँको अब सबै कुराहरू केही थाहा हुँदैन नि त। अनि त्यसपछि अब आफूलाई बाटो पनि थाहा हुँदैन, बाटो देखाइदिने मान्छे चाहिन्छ। ट्रेन चढ्नु पर्ला, ट्रेन चढ्ने कसरी हो, टिकट काट्ने कसरी हो, हामीलाई ल्याङ्ग्वेज पहिला सुरुमा थाहा हुँदैन। ल्याङ्ग्वेज थाहा भए पनि कताबाट चढ्ने हो, के गर्ने हो, त्यो केही थाहा हुँदैन होइन। अनि त्यो चाहिँ अब अलिकति आफ्नो सेन्पाईहरू हुन्छ नि, आफूले चिनेको कोही छ भने तिनीहरूसँग राम्रोसँग सोधेर यताउति गर्नुपर्ने हुन्छ। किनभने म एकचोटि अब ट्रेन त पहिला पनि चढिरहेको थिएँ होइन, नेपालमा त छैन ट्रेन, तर म मम्मी बाबाबाट जाँदाखेरि ट्रेन चढेर यताउति हिँडिरहेको मान्छे भए पनि होइन, मलाई त्यस्तो डर चाहिँ लाग्दैन थियो। तर अब यहाँको नोरिबान भन्ने हुन्छ नि त, यो यति नम्बरबाट चाहिँ चढ्नुपर्ने भन्ने, अनि त्यो नम्बरबाट त्यो ठाउँबाट चढेन भने त अर्कै ठाउँमा पुगिन्छ नि त। अनि बाटो पनि राम्रोसँग थाहा हुँदैन कहाँ हो के हो होइन, अलपत्र परिन्छ। अनि म एकचोटि त्यस्तै भएर होइन ट्रेनमा गएँ होइन, ट्रेनबाट आउने बेलामा चाहिँ झरेँ, तर मलाई बाटो थाहा भएन होइन। अनि जापानिजसँग सोधेर जापानिजलाई भनेर अनि जापानिजले चाहिँ मलाई म जहाँ जानुपर्ने हो त्यो ठाउँसम्म बाटो देखाइदिएर चाहिँ त्यो जापानिजले चाहिँ अनि मेरो आफ्नै एउटा गाउँको भाइ छ उसलाई कल गरेर चाहिँ अनि मलाई त्यहाँसम्म पुऱ्याइदिएको क्या होइन। सबजना अब जापानिजहरू नराम्रो पनि हुँदैन, सबजना जापानिजहरू राम्रो पनि हुँदैन होइन। अब काम भन्ने कुरा त त्यस्तै हो होइन, आफ्नो अब आएपछि अब सेन्पाईहरू अब आफूले कतिको मिल्ने बनाइन्छ या के बनाइन्छ, अनि आफ्नो हुन्छ नि कतिको राम्रो मान्छे छ वरिपरि सर्कलमा भन्ने कुरा पनि फरक पर्छ होइन। आउने बित्तिकै काम पाएर होइन राम्रोसँग पैसा बचायो यताउति गरेर घर सर पठाउने गऱ्यो भने चाहिँ जापान एकदम राम्रो छ। जापानमा फेरि चुरोट एकदम महँगो भनौँ न, अब जस्तै अब 530 रुपियाँ जति, 580 अनि 450 यस्तै अब हुन्न, हेरी हेरी चुरोट अनुसार पर्छ। अनि त्यसपछि अब काम गर्ने, काम पनि राम्रो छैन, अनि चुरोट रक्सी खाने यताउति गऱ्यो भने अलिकति पैसा पनि बचाउन सकिन्न। त्यही भएर आफ्नो बानी चाहिँ बेलैमा सुधारेर आउनुपर्ने हुन्छ होइन। खान त अब सबले खान्छन्, तर अब कतिको लिमिटमा खाइन्छ कि होइन, लिमिट चाहिँ आफूले गर्नुपर्छ। त्यो पनि आउँदै हुनुहुन्छ त्यो सपिङहरू चाहिँ अलिकति होइन धेरै गरेर लिएर आउनु पर्दैन क्या, किनभने यहीँ जापानमै सेकेन्ड ह्यान्ड स्ट्रिटहरू यताउतिहरू सबहरू हुन्छ होइन। उहाँ गु भन्ने सप हुन्छ जापानमा, त्यहाँ गएर पनि एउटा प्यान्ट किन्यो भने 2400-2500मा लुगासुगा ज्याकेट स्याकेटहरू किन्दाखेरि यहाँको आफ्नो साइज अनुसार अब यताउति हेरेर किन्न पाइन्छ होइन सब कुरा। नेपालबाट आउने मान्छेहरूले चाहिँ धेरै कपडा सपडा किनेर सपिङ गरेर यताउति धेरै पैसा खर्च नगरिकन आएकै नै राम्रो हो होइन। बरु आउने बेलामा चाहिँ अलिकति धेरै पैसा बोकेर आयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने म आउँदाखेरि चाहिँ 50,000 मात्र ल्याएको थिएँ, अनि त्यो 50,000 साइकल किन्दा नि 30,000 सकियो। अनि त्यसपछि मसँग 20,000 बाँकी भयो, 20,000मा चामल सामल यताउति किन्दाखेरि त्यो पैसा सकियो मसँग होइन, पैसै भएन। त्यसपछि काम पनि अनि त्यसपछि स्यालेरी मेरो कस्तो भन्दा ह्यान्ड क्यास गर्थेँ नि त म आउने बित्तिकै, त्योबाट एक महिना ढिला दिने भयो। अनि त्यो एक महिना म चल्नको लागि त बत्तीको बिलदेखि लिएर यताउति तिर्नको लागि मैले साथीहरूसँग मागेर यताउति गरेर चलेँ नि त। त्यही भएर आउँदाखेरि चाहिँ लगभग 1 लाख जति बोकेर चाहिँ आउनुपर्ने हुन्छ, किनभने यहाँ आएर आफूलाई पैसा दिने मान्छे भएन भने चाहिँ एकदम गाह्रो पर्छ होइन। मेरो चाहिँ दाइ पनि थियो, दाइले पनि हालिदिन्थ्यो होइन। मेरो दाइ चाहिँ यहीँ नागोयामै छ नि त, अनि त्यही भएर उसले मलाई गाह्रो परेको बेलामा, यताउति गरेको बेलामा, पैसा नभएको बेलामा उसले मलाई हालिदिन्थ्यो त्यो बेलामा। त्यही भएर चाहिँ मलाई सजिलो भयो। त्यही भएर सबजनाको आफ्नो मान्छे हुँदैन नि त। त्यहाँनिर सपिङको धेरै पैसा खर्च गर्नुभन्दा आफूलाई हल्का चाहिने लुगासुगा किनेर बरु पैसा चाहिँ 1 लाख जति बोकेर आयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही हो गाइस, अब आजको भ्लगमा चाहिँ म यति मात्र भन्न चाहन्छु। Thank you होइन, जसले पनि अब मेरो भ्लग हेरेर मलाई सपोर्ट गरिदिइरहनु भएको त्यो मान्छेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जसले पनि यो अब भ्लग हेर्दै हुनुहुन्छ त्यो मान्छेहरूले चाहिँ अलिकति सपोर्टहरू देखाइदिनु होला, अझै किन राम्रो भिडियो बनाउँदै जाउँ भन्ने इन्करेज मलाई पनि मिल्छ होइन। जापान आइसकेपछि होइन धेरै मान्छेहरू देखाएको मैले होइन, सबजना आफ्नै के त्यो जापान आएँ मलाई केही कुराको बाल छैन यताउति होइन भन्ने हिँड्ने त्यस्तो मान्छेहरू नि हुन्छन्। अनि त्यसपछि साथी बनाउँदाखेरि चाहिँ मेन कुरा भनेको होइन, साथी बनाउँदाखेरि चाहिँ को मान्छे कस्तो छ को मान्छे कस्तो छ भनेर चिनेर मात्र बनाउनु होला। सबजना मान्छे आफूले जस्तो सोचिन्छ त्यस्तो हुँदैन होइन। कोही मान्छे हुन्छन् होइन, तपाईँले अब आफ्नो राम्रो गरेर भयो भने नि पछाडिबाट नराम्रो सोच्ने, कुरा काटिदिने, यताउति गर्ने आइमाई टाइपको केटाहरू पनि हुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने आफूभन्दा अलिकति एजमा अलिकति ठुलो, आफूभन्दा अलिकति सेन्पाई मान्छेहरूसँगै नै हिँड्नु होला, लिङ्क बनाउनु होला होइन। त्यस्तो भने आफूलाई पछि गएर धेरै सजिलो हुन्छ होइन। आफूभन्दा अलिकति ठुलो मान्छेसँग हिँड्यो भने उनीहरूले बुझेको, उनीहरूले जानेको सब कुराहरू हामीलाई सिकाउँछन् अनि सिक्नु पनि पाइन्छ होइन। त्यही भएर साथीहरू बनाउँदा हिँड्दाखेरि चाहिँ अलिकति आफूभन्दा ठुलो मान्छेसँग होइन, केही कुरा सिक्ने मान्छेहरूसँग हिँड्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जापान आइसकेपछि यो मेरो साथी त्यो मेरो साथी भन्नु नसोच्दा हुन्छ होइन कसैलाई नि। सबजना स्वार्थी, आफ्नो लागि मात्र राम्रो भयो भने अरूको बारेमा बाल नदिने टाइपको मान्छेहरू पनि छन् होइन। त्यही भएर जापान आएर आफ्नो दुःख आफूले गर्ने हो, त्यो अरूको भर पर्ने, मेरो यो साथी हो भन्ने पैसा सिसा खर्च गर्ने यताउति हिँड्ने होइन, त्यो काम चाहिँ नगर्नु होला। किनभने आफ्नै घरको आफ्नै परिवारको मान्छे त आफ्नो हुँदैन भने यो जापानमा आएर चिनेको मान्छेहरू कहाँ आफ्नो हुन्छन्। अनि जापानमा कति कुराहरू केसहरू पनि छ होइन, जस्तो आफूले चिनेको मान्छे होइन, तर त्यो मान्छेले धेरै कुराहरू हुन्छ नि त मान्छेको लाइफमा, अनि त्यो कुराहरू अलिकति आफूले पनि नराम्रो गरेको रहेछ भने होइन, लाइफमा केही कुराहरू नराम्रो गरिन्छ मान्छे भएपछि, गल्ती हुन्छ मान्छेबाट। अनि त्यही कुराले जापानमा अहिले कस्तो कस्तो केस चलिरहेको भन्दाखेरि त्यही कुराले गर्दाखेरि मान्छेहरूले ब्ल्याकमेल गरेर होइन, त्यस्तो गरेर पैसाहरू थुत्ने अनि हुन्छ त्यस्तो त्यस्तो गर्ने। अलिकति आफ्नो पर्सनल कुराहरू चाहिँ अरूसँग सेयर नगर्नु होला, कसैलाई पनि नभन्नु होला होइन। किनभने को मान्छे कस्तो छ कसैलाई थाहा हुन्न, भोलि गएर त्यही कुराले गर्दाखेरि आफूले प्रेसर फिल गर्नुपर्छ अनि आफूलाई नराम्रो हुन्छ भने चाहिँ त्यो आफ्नो सिक्रेट, आफ्नो पर्सनल कुराहरू चाहिँ अरूसँग कहिले पनि सेयर नगर्नु होला होइन। जापान आएपछि अब चिनेको साथी हो मेरो, चिनेको दाइ हो यो भनेर तिनीहरूको सङ्गत लाएर हिँड्ने यताउति गर्ने चाहिँ नगर्नु होला, किनभने त्यस्तो गर्यो भने पछि आफूलाई गाह्रो हुन्छ। सो जापानमा चाहिँ धेरै नेपालीले नेपालीलाई नै फसाएको कुराहरू पनि छ होइन, नेपालीले नेपालीलाई लुटेको पनि छ, धेरै कुराहरू हुन्छ होइन। विदेशमा नेपाली पनि नेपालीको हुँदैन होइन। राम्रो छ यो मान्छे भनेर कसैलाई पनि नसोच्नु होला, अरूको विश्वास गर्दै नगर्नु क्या। विदेश आएपछि आफूले जे गर्न सकिन्छ त्यो गर्ने, तर अरूको विश्वास गरेर अरूको साथमा लागेर अरूले यस्तो भने त्यस्तो भने भनेर चाहिँ नहिँड्नु होला होइन। आफ्नो खुट्टामा आफै उभियो भने ठिक हुन्छ। त्यो अरूसँग एक दुई दिन हिँडेर राम्रो गरेर त्यो हुने होइन, पछि गएर त्यही मान्छेले पछि नराम्रो गर्न सक्छ। त्यही भएर सबजना आफ्नो केयर गरेर होइन हिँड्नु होला जापानमा बस्नेहरू जति सबजनाले। अनि जो आउन चाहनुहुन्छ त्यो मान्छेहरूले पनि मेरो भिडियो हेर्नुभयो भने होइन, मैले जे भनेको छु त्यो कुरा इन्फर्मेटिभ लाग्यो भने होइन, अलिकति त्यो कुरालाई जो मान्छे भर्खर भर्खर आउनु भएको छैन, थाहा छैन जापानको बारेमा, त्यो मान्छेहरूलाई पनि अलिकति हेल्प हुन्छ होला होइन हेर्नुभयो भने अब। सो त्यही भएर अलिकति केयर गरेर हिँड्नु होला जापानमा होइन। नेपालीले नेपालीलाई नराम्रो गरेर हुन्छ नि त, अनि त्यो भएर आफूले कसैलाई नराम्रो नगर्ने अनि आफू कोहीसँग राम्रो भएर नहिँड्ने क्या। ठिक्क आफ्नो जे छ लाइफ, आफ्नो काममा जाने, गएको जाने आउने, खाने, रुममा बस्ने, काममा जाने आउने होइन। साथीहरू बनाए पनि ठिक्क धेरै हिँड्ने पनि होइन, धेरै घुलमिल हुने पनि होइन, ठिक्क हिँड्ने, त्यस्तो गरेर चाहिँ बस्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। हजुरहरूले हेरेर माया गरिदिनु भयो भने मलाई पनि अब राम्रो राम्रो कन्टेन्टहरू बनाएर होइन गर्नु मन लाग्छ। त्यही भएर सबजनालाई ओनेगाइसिमास होइन, सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई।